दर्शकवृन्द, यति बेला हामीहरू रूपन्देहीको सैना महिना 1मा रहेको सैना महिना 1को वडा कार्यालयको प्राङ्गणमा छौँ र यहाँ तपाईहरूले देखिरहनु भएको छ, यहाँ आज ठुलो सङ्ख्यामा यहाँ नागरिकहरूको उपस्थिति रहेको छ र खास गरी आज रूपन्देहीको सैना महिना नगरपालिकाभित्र एकैपटक 162 जना नागरिकहरूलाई, जनताहरूलाई यहाँ लाल पूर्जा बाँड्ने कार्यक्रम यहाँको नगरपालिका र वडा कार्यालयले अगाडि बढाएको छ। खास गरी रूपन्देहीको सैना महिना नगरपालिकाभित्र यति ठुलो सङ्ख्यामा पहिलो पटक यसरी यहाँ आज लाल पूर्जा बाँडिँदैछ र केही वर्ष अगाडिदेखि सरकारले भूमिहीन नागरिकहरूलाई भूमिको अधिकार दिने भनेर लाल पूर्जा वितरणको अभियान जसरी स्थानीय सरकारको सहयोग र समन्वयमा अगाडि बढाउने गरी कार्यक्रम लिएको थियो, त्यसै गरी त्यसैलाई कार्यान्वयन गर्नका निम्ति आज यहाँ ठुलो सङ्ख्यामा यसरी लाल पूर्जाहरू वितरण गरिएको छ। र खास गरी आज 162 जना नागरिकहरू अथवा जनताहरूलाई यसरी आज एक कार्यक्रम राखेर सैना महिना नगरपालिकाका मेयर, उपमेयर, वडा कार्यालयका वडा अध्यक्ष सहित जनप्रतिनिधि र नापी कार्यालयका अधिकृत लगायत प्रतिनिधिहरूको उपस्थितिमा आज सयौंको सङ्ख्यामा यसरी लाल पूर्जा वितरण गर्ने कार्यक्रम सैना महिना 1 को वडा कार्यालयमा गरिएको छ। खास गरी दशकौंदेखि लाल पूर्जाका निम्ति सङ्घर्ष गरिरहेका, लडिरहेका जनताहरूले आज लाल पूर्जा प्राप्त गर्दै गर्दा आफूलाई खुसी लागेको अनुभूति सुनाइरहेका छन् भने आज नगरपालिका र वडाभित्रका सयौं नागरिकहरूलाई वा एकैपटक 162 जना भूमिहीन नागरिकहरूलाई भूमिको लाल पूर्जा वितरण गर्न पाउँदा आफूहरू अत्यन्तै खुसी भएको यहाँका स्थानीय तहका वडा अध्यक्ष र नगरपालिकाका नगर प्रमुखले बताएका छन्।
कस्तो लाग्छ तपाईँलाई?
सीता सार्की, हिरा कामी।
कस्तो लागिरहेछ आज लाल पूर्जा पाउनु? खुसी लाग्छ? हो। ए,
धन्यवाद दिन चाहन्छु।
कस्तो लाग्छ तपाईँलाई यो पाउँदा?
धेरै खुसी लागेको छ, धेरै वर्षको अवधिमा पाएँ र अब धेरै धेरै खुसी लागेको छ।
अध्यक्षज्यू हुनुहुन्छ यहाँ 1 नम्बर वडाको, यो कति वर्षको प्रतीक्षापछि पाउनु भएको छ उहाँहरूले?
यो करिब करिब यो यहाँको सैन्य महिना एकको यो जुन हामीले पूर्जा दिइराखेका छौँ त्यो भेगको करिब करिब 24-25 सालको बसाइ हो यो।
अलि ए,
त्यसपछिको यतातिरको हिसाब गर्नुहोस् कति हुन्छ त्यो चाहिँ यो सैन्य महिना एकको पहिलो पटकै चाहिँ हो।
यो पहिलो पटकै होला है यसरी पूर्जा बाँडेको? पहिलो पटकै है? ए।
कसैलाई पनि घरबार विहीन गराउन पाइँदैन। त्यसकारण त्यसप्रति पनि म अत्यन्त दुखी छु। त्यसकारण दुखी हुँदै हुँदै पनि तपाईँहरूको खुसीमा मेरो खुसी छ। त्यसकारण तपाईँहरूको जुन जग्गा छ त्यो उपभोग गरेर तपाईँहरूको जीवन सार्थक बन्न सकोस्। 190 भन्दा बढीको सूचना प्रवाह गरेकोमा उहाँहरू सबैले पैसा जम्मा गर्नुभएको भए अहिले 190-92 जनाले लाल पूर्जा प्रमाण यो जग्गाधनी प्रमाण पूर्जा पाउनुहुने थियो। तथापि उहाँले नगरेर 162 जनाले गर्नुभयो र यो प्रक्रियामा ल्याउँदा धेरै गाह्रो थियो। यो जग्गाको भाउ पनि अत्यन्त महँगो थियो। पटक पटक हामीले केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग यसको लागि लबिङ गरियो, डेलिगेसन गरियो। गर्दा गर्दै जे होस् ढिलो भए तापनि जनताले सर्वसुलभ मूल्यमा जग्गा प्राप्त गर्ने व्यवस्था त एउटा नीति नियम बन्यो। त्यसले गर्दा पनि भोलि लिँदा पनि त्यो कुराहरू जनता पीडित हुनु पर्दैन, किनकि यसको भाउ घटेर गएको छ। हिजो 200 गुणा महँगो जग्गा लिनुपर्ने अवस्था थियो, किने सरह जग्गा लिनुपर्ने अवस्था थियो, आजका दिनमा त्यो रहेन। त्यसकारण पनि हामी हिन्दीमा एउटा उखान छ, धेर हुआ दुरुस्त हुआ भन्ने एउटा उखान छ। त्यसकारण ढिलो भए तापनि राम्रै भइराखेको छ। तपाईँहरू आफ्नो जग्गाहरू आमोद कोमोद गरेर बसिराख्नु भएको छ, आत्तिनुपर्ने अवस्था छैन। नापिसकिया छ, एउटा रेखाङ्कन भइसकेका छ, लिपिबद्ध त्यसको डकुमेन्टहरू भइसकेको छ। अवश्यमेव सरकारको काम जुनसुकै सरकार आए पनि जनताकै हितमै काम गर्नुपर्दछ। हिजोको सरकारले पनि जनताकै हितमै काम गरेको थियो होला र अब यो सरकारले पनि जनताकै हितमा काम गर्ने हो। त्यसकारण जनताको अहितमा काम गर्ने कुनै पनि सरकार बन्दैन। त्यसकारण तपाईँहरू एकदमै ढुक्क हुनका लागि म आग्रह गर्न पनि चाहन्छु।
हाम्रो जग्गा चाहिँ नापी गरिदिनु पर्यो भनेपछि उपप्रमुख, नगर प्रमुख, कि हामी सबै कार्यपालिका सबै बसेर चाहिँ सल्लाह गरेर हुन्छ 1 नम्बर वडाबाट चाहिँ सुरु गरौँ भनेर हामीले 2079 सालदेखि हामी नापजाप सुरु गऱ्यौँ र कर्मचारीहरू पनि चाहिँ एउटा टोली टोली चाहिँ हुँदो रहेछ। यो त यो के हो भन्दै हामी फेरि जनप्रतिनिधि हौ, हामी प्राविधिक चाहिँ होइनौँ, हामी डाक्टर पनि होइनौँ, हामीले व्यवस्थापन मात्रै चाहिँ गर्ने हो, अरू सबै हाम्रा प्राविधिक साथीहरू कर्मचारी साथीहरूले नै गर्ने हो। तर व्यवस्थापन गर्दै गर्दा यो हाम्रो राम्रो पाटो, यो सैना मैना नगर कार्यपालिकाकै राम्रो पाटो के हो भन्दाखेरि सैना मैना एकलाई हेर्ने दृष्टिकोणै 11 नम्बरको वडा अध्यक्षदेखि 2 नम्बरको वडा अध्यक्षले नै चाहिँ हजुरको चाहिँ यो वडा नाप्नुपर्छ, यो वडालाई सबभन्दा पहिला पूर्जा दिनुपर्छ भन्ने चाहिँ हजुरको चाहिँ उहाँहरूको पनि चाहिँ भनाइरहेको छ। वास्तवमा नै आज हामीले सैना मैना एकको पूर्जा चाहिँ बाँड्न सफल भएका छौँ र हजुरलाई चाहिँ हामीले मालिक बनाउन चाहिँ हामी चाहिँ सफल भएका छौँ। हामीले जग्गा नापी गर्दै गर्दा एउटा चाहिँ निर्वाचन फेरि पनि आयो। त्यति बेला कतिजना साथीहरूले यहीँबाट चाहिँ पनि आफू सुकुम्बासीमा बस्ने, त्यसपछि यो जग्गा नाप्न हुन्न भन्ने पनि साथीहरू चाहिँ ठ्याक्कै नाम बताउने पनि यहाँ भर्खरै केही होला, न त यस्ता पनि व्यक्ति चाहिँ यहीँ चाहिँ छन्। त्यस्तो व्यक्तिलाई वास्तवमा भन्यो भने यो सुकुम्बासी जग्गामा चाहिँ बस्ने चाहिँ अधिकार पनि छैन भन्ने भन्छु। चाहिँ जनताको चाहिँ गुनासो मपट्टि होला, तर चाहिँ मेरो पनि चाहिँ जनतापट्टि चाहिँ गुनासो चाहिँ छ। मैले रातिको चाहिँ 10 बजे 11 बजे नापी टोलीका साथीहरू पनि यहीँ पनि हुनुहुन्छ एकजना, मोबाइल बालेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ के अरे हजुरको चाहिँ जग्गा नापी गरेका छौँ। यो कसको लागि गरेको छ त? हाम्रो व्यक्तिगत लागि गरेका छौँ त? हामीले वास्तवमा यही जग्गा दिने र यहीँका जनतालाई चाहिँ मालिक बनाउने भन्ने चाहिँ हाम्रो चाहिँ उद्घोष हो नि त। त्यस्तो गर्दै गर्दा पनि चाहिँ यहाँका साथीहरूले कतिपय चाहिँ पुलिस बोलाउने, कहिले कसलाई बोलाउने, यो चाहिँ हुन्न, नाप्न हुन्न, नाप्न दिन हुन्न भन्ने, तर आफू कहाँ बस्ने? सुकुम्बासी जग्गामा चाहिँ बस्ने त्यस्ता पनि छन्। तर के हो भन्दाखेरि वास्तवमा वडा अध्यक्षले अहिले धेरै गुनासो छ, वडा अध्यक्षले केही पनि गरेन, यता गरेन उता गरेन, चाहिँ काम कर्तव्य के हो सबभन्दा पहिला त त्यो जनताले पनि बुझ्नुपर्ने चाहिँ जरुरी छ। हामीले सेवा गराइलाई सेवा दिने हो, सेवापट्टि कुनै हजुरको गुनासो छ भने आएर भन्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ बल, नत्र हजुरहरूलाई हामीले कहाँनिर चाहिँ हजुरको चाहिँ दुःख दिएका छौँ? हामीले कसैलाई पनि दुःख दिए जस्तो चाहिँ लाग्दैन। हामीले सकेसम्म चाहिँ यहाँका जनतालाई चाहिँ मिलाएर लानुपर्छ, यहाँका जनतालाई चाहिँ जसरी हुन्छ खुसी राख्नुपर्छ भनेर हामी रात दिन लागेका छौँ। र 5वटा सिटको करिब करिब 1500 फेरि छुट्टै हजुरको चाहिँ यो 7 दिने सूचनातिर हामी चाहिँ जाँदै थियौँ। तर अहिलेको यो परिस्थितिले गर्दा थोरै समस्या आएको छ। यसमा पनि हामी निरन्तर रूपमा चाहिँ लाग्नेछौँ, चिन्ता गर्नु पर्दैन। हामी सत्तामा रहे पनि नरहे पनि हामी यहीँका वासी हौँ। हामीले हजुरहरूको सेवा जति बेला पनि गर्नेछौँ भन्ने पनि प्रतिबद्धता जनाउन चाहन्छु।